हिमाल, याउ याउ।
धोइदिनुपर्छ यो। दिन यो चाहिँ आँखा हेर्नु नि, त्यहाँ नसुतेर कस्तो लट्ठ भइसक्यो बेबीको आँखा पनि। क्या नि मान्दिनन्, सुत न बेबी भन्यो भने पनि मान्दिनन्। एलेक्स उता तिन बुस परिसक्यो उता, उसलाई केही टेन्सन छैन, मतलब छैन। यिनी चाहिँ यसरी दुइटा खुट्टा देख्न सक्नुहुन्छ यसरी। हामी त मेन सुत्दा अति गाह्रो। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे, नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ भाउजू एक्लैबाट रहेको छ, किनकि आजभोलि दाइ अलिकति भ्लगमा देखिरहनु भएको छैन, किनकि उहाँ चाहिँ अलिकति आफ्नै काममा बिजी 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 हुनुहुन्छ नि त। अनि आज पनि हाम्रो गाडी त ट्याक्क घर अगाडि गाडी छ। हिजो आज 23-24 दिनसम्म घर अगाडि गाडी नै थिएन, दिउँसो हेर्दा नि छैन, राति हेर्दा नि छैन। अब आजबाट चाहिँ घर अगाडि गाडी नै छ। मान्छेको जिन्दगी के गाइज, बिहान उठेँ, आफ्नो मोबाइल अफ रहेछ, मेरो मोबाइल चलाएर बसेँ। अनि मैले मागेको मागेँ गरेर भनेर अहिले फेरि प्रतीक्षाको मोबाइल ल्याएर मागेर बिस्तारा सुतेर डङलङ प्रतीक्षाले फेरि ट्याब चलाइछि। दाइले उता आफ्नो मोबाइल लगेको, प्रतीक्षा चाहिँ त्यहाँ ट्याब चलाएर बसेकी छि गाइज। अनि बेबीलाई चाहिँ अझै पनि राम्रोसँग रिकभर भएको छैन, रातभरि सुतेकी छैनन् नि त, त्यही भएर अहिले चाहिँ बल्ल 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 सुतेकी छिन्। त्यही पनि बिउजिन् भने चाहिँ मन्टु सिधा गराइदियो त, बिउजिन् भने चाहिँ बिउजिहाल्छिन् भन्ने हुन्छ। आफू पनि सुतेकी छैनन् गाइज, हामीलाई पनि रातभरि सुत्न दिएकी छैनन्, यस्तो गाह्रो भएको छ। सुत्छिन् अनि भाउजू पानी भन्छन् घरि, अनि पानी ल्याएर दियो भने खान्न भन्छन्, अनि भाउजू बुबु भन्छन्, बुबु ल्याएर दियो भने पनि खान्न भन्छन्। अनि भाउजू पिरो भयो भनिन् बिहान, अब केही खाएकी नै थिएनन्, कसरी पिरो भयो भन्यो। अनि घरि भाउजू बिरालो भन्छन्, रोएको रोइछिन् गाइज। अझ राति त हामीले पर्तेले पछि तेल लिएर आएर हिटर बालेर खुट्टाहरू मिचिदियौँ। त्यति गर्दा पनि अझै सन्चो चाहिँ भएको छैन। सो अब चाहिँ प्रतीक्षाले मेडिकल लिएर जान्छन् बेबीलाई चाहिँ, किनकि अब ज्वरो पनि आएछ नि त मेन कुरा भनेको। अनि फुक्न पनि लानुपर्छ फुक्न त, तर पहिला चाहिँ यसलाई मेडिकल लगेर ज्वरो चेक गराएर कति छ के छ ज्वरोको निकाल लिएर आउनु पऱ्यो। त्यसपछि बेबीलाई फुक्न पनि लानुपर्ने हुन्छ। अनि प्रतीक्षा, म चाहिँ आज बिहानै उठ्नु सकिनँ गाइज, किनकि म रातभरि यो बेबी यस्तो म कतै गएँ भने प्रतीक्षाले भाउजू त्यहाँ गयो भने पनि भाउजू भन्छन्, भाउजू भन्छन्, छेउमा सुतेको आमा। मैले यहाँ फिल गर्दैछु गाइज, यहाँ कति गाह्रो भएको थियो भनेर। रुगाले नाक पनि त्यस्तै बनाएको छ। जस बेबीलाई सन्चो भयो हुन्थ्यो, सबभन्दा ठुलो कुरो त्यही नै हो। गाह्रो भयो साथी तिमीलाई हिजो?
मलाई त बरु भएन, तँलाई हो गाह्रो भएको।
तर यस्तो रहेछ कि त्यो एकचोटि हे भगवान्, निन्द्राले झुल्ल बनाए, अनि बेबीले भाउजू भन्छन्, खुट्टा दुख्यो भन्छन्, अनि सुतेर मा खुट्टा मारिदियो भने पनि नमान्दी आमा नाक लास्टै पोल्यो भाइ। त्यो भिक्स धेरै लगाएको त होइन।
लाउनु पायो भने त जति मन लास्तो।
यति पनि लगाएको होइन कि साथी, अस्ति ए मैले थाहा पाइसक्यो यो कस्तो भनेर, बाहिरको मात्र यसो गरेर यसो गरेको।
पोल्ने हो क्या त्यो त।
लास्टै पोल्दो रहेछ गाइज। यो के अरे यसको नाम? झन्डु बाम होइन, यो झन्डुले यति मात्र हो कि त्यो यो त्यो बिर्कोमा रहेछ, त्यही उ गरेको, त्यही पनि यस्तो बिना गाह्रो बनायो। के भएको यो नाक पनि घरिघरि त झ्याउै लाएर आउँछ भनेको बच्चाहरू। अरे अब ठुलो मान्छे बिरामी हुँदा बरु हामी बरु बिरामी भयो भने सकि नसकी उठिन्छ। अब मलाई यस्तो भयो भने थाहा हुन्छ नि त यो बच्चाहरूलाई त गाइज। अब खुट्टा दुख्यो भने त ए खुट्टा दुखेको होला त नि भन्नुपर्ने।
अब तर तेल लगाइदिएपछि, हिटर लगाएपछि चाहिँ भनिनँ।
खुट्टा दुख्यो, अँ, मैले बिचाएँ होइन त्यत्रो पनि। उता म आएँ नि त्यसपछि पनि खुट्टा।
त्यो 3 दिनसम्म चाहिँ मैले तेल लगाएर च्यापेको अझ मेरो खुट्टाले।
तैँले च्यापै नि तँ भनेपछि पनि खुट्टा दुख्यो भनेर नि मिचेको होइन त। अनि खुट्टा दुख्यो भने अब खुट्टै मिच्नु पऱ्यो गाइज। अब छाम्दा आँसु झऱ्यो। कान्छा बेबी, बेबी, इसु यस्तो टिट लाग्छ हौ मलाई त यो। बरु हामीलाई ठुलै मान्छेलाई जे भयो नि होस्, यो सानो मान्छेलाई त केही पनि नहोस् भन्ने चाहन्छु कि। अब ज्वरो आयो भने यिनीसँग सुत्दा सुत्दा मै नै लट्ठ बनाएर गाइज, यसो छाम्दा नि तातो रन्न बनायो। अब पनि ज्वरो आयो भनेर सुत्नु भएन।
उठ्न चाहिँ ढिला नै उठेँ। एलेक्स चाहिँ स्कुल गइसक्यो गाइज। अब बेबीलाई पहिला चाहिँ हस्पिटल लान्छौँ। सो के कस्तो हुन्छ सो यति गर्नु होला। भाउजूलाई छोरी।
भाउजूलाई हेर्दो यता हेर न भाउजूलाई।
बेबी।
बाई भनिदेऊ भाउजूलाई।
यता मलाई हेरेर बाई भनिदेऊ न।
उता हेरिदेऊ न एकचोटि।
राम्रोसँग जाऊ है।
हस् भन न।
बेबीलाई चाहिँ एकदमै ल के के सोध है ल सबै। अनि त्यहीँबाट फुक्न पनि लिएर छ। अँ।
ल गएँ म।
अँ, तँसँग न्याप्किन यता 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 देखाइदिएन एकचोटि। तँसँग न्याप्किन चोसिकन गाई त्यहाँ हेर्नु न, आँखा हेर्नु न बेबीको आँखा यस्तो भएको छ, यस्तो गाह्रो भएको छ बेबीलाई चाहिँ। अनि प्रतीक्षाले चाहिँ हस्पिटल लिएर जान लागि। अब फेरि अब बोन्डिङ राम्रो छैन हाम्रो, आफ्नो ठाउँमा छ, तर पनि हस्पिटल लानलाई चाहिँ बेबीको बाबा नै आउनु भएको छ। अब भुराहरू सन्चो नहुँदा चाहिँ, भुराहरू भन्दा नि एलिसलाई त नभनौँ, इच्छालाई सन्चो नहुँदा चाहिँ आइदिनुहुन्छ। अनि प्रतीक्षाले चाहिँ कल गरेको थियो, त्यही भएर चाहिँ आइदिनु भएको छ। सो प्रतीक्षाले र अङ्कलले चाहिँ बेबीलाई हस्पिटल लग्न लाग्नु भएको छ। अब तपाईँ चाहिँ किन जानु भएन भन्नु होला। अब मसँग राम्रो छैन रिलेसन। अनि अर्को कुरा भनेको बच्चा बिरामी हुँदा जानु त पर्थ्यो म पनि, तर अब उहाँलाई हामी मन पर्दैन, हामी गएर त्यत्तिकै अनुहार ठुस्काएर बस्नुभन्दा भनेर चाहिँ मैले प्रतीक्षालाई लिएर जान भने। अनि खानाहरू चाहिँ रेडी भयो गाइस। बच्चा बिरामी भएपछि न खाना खानु मन लाग्छ, न जागर लाग्छ, न हात खुट्टा चले जस्तो हुन्छ। रातभरि कुरेर बस्दा बेबीको गर्दा गर्दा आफै बिरामी होला जस्तो भइसक्यो मलाई त। यति गाह्रो बनाएको छ गाइस भन्ने कुरा मलाई मात्र थाहा छ। अनि मेरो चाहिँ मैले हिजो दराजमा चाहिँ लुगाहरू मिलाएर राखेँ, बट बाहिर चाहिँ मेरो बुढाले झिकेर त्यस्तै लसारो पसारो पार्नु भएको छ। अनि आज चाहिँ मैले सबै कोठाहरूको जालाहरू झार्ने सफा गर्ने पनि गर्छु। बेबीलाई चाहिँ उताबाट औषधि गरेर आएपछि अब हल्का हुन्छ होला, म चाहिँ सफाहरू गर्नतिर पनि लाग्छु। सो गाइज, अनि बेबी चाहिँ हस्पिटल गएर आइन् कि म चाहिँ मम्मीको कोठा चाहिँ मिलाएँ, यता कोठा ठ्याक्क मिलाउन लागेको थिएँ, बेबी पनि आइहालिन्। लौ सानो, मेरो सानोलाई चाहिँ एकदमै धेरै गाह्रो भएको छ। अनि औषधि खायो। अनि यहाँ देख्न सक्नुहुन्छ गाइज, औषधि चाहिँ यत्रो धेरै के भएको भनेर चाहिँ भनेन।
ज्वरो आएको होला।
यत्रो धेरै छ औषधि चाहिँ, देख्न सक्नुहुन्छ। यत्रो औषधि खानुपर्छ अब हाम्रो बेबीले चाहिँ। अब के गर्ने त, अब गाह्रो। अहिले बच्चाहरू अब यो मौसम पनि अब चेन्ज हुन लाग्यो।
त्यही भन्दै हुन्थ्यो त अङ्कलले।
होइन, अब त्यही नै हो कि मौसम चेन्ज हुन लाग्यो नि, हामी आफैलाई पनि घरि घाँटी दुख्या हो कि घुमा हो कि कस्तो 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 हुन्छ। मलाई त झन् बेबीसँग सँगै सुतेर टाँसेर हो कि आफैलाई ज्वरो आए जस्तो बनाखा। अनि अब एकछिन औषधि खाएको नै, अब एकछिन यिनलाई माम खान्छौ, बुबु खाने बेबी, बुबु खान्छौ?
यसलाई भात दिने हो क्या, बुबु सुबु होइन।
बुबु अँ त के हुन्छ?
भातै गाइस, अनि त्यो पनि लिएर आएको है हामीले, हो त्यहाँ दुइटा टल्किरहेको।
माम खाऊ हस्। माम खान्न हौ, खोलिदिने।
औषधि के है डक्टरले दिनुभयो, यहीँ खुवाइदिनु है भन्नुभयो, अनि हुन्छ भने मैले, अनि दिनुभयो है। अनि मैले खुवाइदिएँ, लौ त बेबी खाऊ त भनिन्। अनि त्यो औषधि गुलियो हुँदो रहेछ क्या के। अनि त्यसपछि त मेरो हातबाट खुवाइदिँदै थिएँ, आएन भनेर त उसले आफूले समातेर घट्टकै पारिकिन् कि।
अनि अब माम खाऊ हस्, माम खाने हस्। नाइ।
हुन्न नि, माम खाने हो नि।
भइसक्यो, बुबुले झन् ज्वरो आउँछ अरे कि सानो। माम खाऊ न तँलाई हस्, हुन्छ। दुधमा केही ल्याएर खुवाउनुपर्छ या बिस्कुट सिस्कुट है भातमा।
भातै खुवाउने हो।
अनि खाँदै नखाएपछि त के गर्नु त?
खुवाउने नि।
थोरै दाल खाऊ न त हस्। यस्तो बुढाहरू बिरामी भएपछि यस्तो टेन्सन हुने गाइस, देख्न सक्नुहुन्छ। अङ्कल गएर आएको बोली नि।
बोली नै गाह्रो भयो थियो होला।
सो गाइस, त्यही हो, अब चाहिँ हामीले बेबीलाई खानासाना खुवाउँछौँ, औषधि टाइममा खुवाउँछौँ। अब आफ्नो भुरा बिरामी भएपछि यस्तो गाह्रो हुन्छ, त्यो हेर्दै गर्नु होला। सो गाइस, अनि बेबीलाई चाहिँ हस्पिटलबाट ल्यायो। बेबीको भाउजू चाहिँ बिरामी होला जस्तो छ। आज चाहिँ मेरो भुराहरूको लुगा यति धेरै छ गाइस धुनुको लागि। एलिसको ड्रेस अनि इच्छालाई चाहिँ हामीले आउट ड्रेसमा नै पठाउँछौँ त, आउट ड्रेसको लुगाहरू, भान्जाको पनि केही लुगाहरू धुनु थियो। तर रातिको अनिदोले गर्दा चाहिँ यति बिरामी हुन्छ जस्तो बनाएको छ, मलाई मात्र थाहा छ। नाकहरू त्यत्तिकै नै बजेको छ, गाह्रो एकदमै भएको छ। अनि प्रतीक्षालाई घर छोडेर चाहिँ हामी एकैछिन बाहिर निस्केको, किनकि यहाँ चाहिँ सन्तोषको काम छ। म चाहिँ गाडीमा नै छु, सन्तोष चाहिँ कामको लागि जानुभएको छ। म चाहिँ त्यो गाडीमा नै छु। यसरी बाहिर हेर्ने बस्ने मेरो काम त्यही नै भइरहेको छ। अनि अब मम्मीहरू पनि आउनुहुन्छ होला केही दिनमा। अनि अब गाउँमा पनि हामीले अब घर करायौँ, मम्मीले बनाउनु भयो। पछि गएर कलरहरू गरेर सबै गरेर आएको थियौँ। बट अब त्यहाँ चाहिँ मुसाहरू लागेर पर्दाहरू काट्ने, घर फोहोर भएको थियो अरे। त्यही भएर मम्मीले चाहिँ बनाउन, अब बनाउन भन्दा पनि त्यो सफा गर्नु पऱ्यो, मिलाउनु पऱ्यो नि, त्यो टाइम लाग्छ होला भन्नुभएको थियो। भन्न त फेरि नानी फेरि सुत्केरी बस्न जानुभएको, अब भान्जालाई लिएर हिँडिरहन पनि अब टाइम मिल्दैन नि त। त्यही भएर पनि अलि दिन चाहिँ बस्नुहुन्छ होला गाइज। मलाई चाहिँ यति लो फिल भइरहेको छ, यति गाह्रो भएको छ भने मलाई मात्र थाहा छ क्या गाइज। रातभरि नसुतेको भएर इच्छा खुट्टा दुख्यो भन्छन्, अहिले आफ्नै टाउको दुखेर आँखा दुखेर मान्छे सकिन्छु कि जस्तो भइरहेको छ भने गाह्रो भइरहेको छ गाइज। इच्छालाई औषधिहरू खुवाउनु छ, 3:30 भइसक्यो, केही गर्ने जागा आएको छैन, खाना खाएको छैन यत्रो बेलासम्म। अब घर गएर खाना पनि खानुपर्ने हुन्छ। सो गाइज त्यही हो, कामको लागि आएको थिएँ, भ्लगहरू गर्न पनि पाएन। त्यो पछि मैले बाहिरै भ्लग गरिरहेको छु। अनि रोशनहरूसँग भेटेँ एकछिन। अनि बाबा मम्मी पनि जानु अब धेरै दिन छैन नि त, बाबा मम्मीसँग चाहिँ भेट भएको छैन। अस्ति भएको थियो मेरो त बर्थडेमा। सन्तोष चाहिँ अब एक दिन टाइम मिलाएर भेट्नुहुन्छ होला। बाबुसँग चाहिँ भेट भयो एकछिन, सो भेट्यौँ, रमाइलो भयो। सो गाइज अनि म चाहिँ घर आएँ। म चाहिँ थोरै कामले गर्दा बाहिर गएको थिएँ नि त। अनि मेरो बेबीलाई चाहिँ मैले यहाँ बिस्कुट खाएँ, बिस्कुट माम खाऊ भनेको मान्दिनन्, थोरै त प्रतीक्षाले खुवाइदिएछ तर नि मान्दिनन्। अहिले त धेरै हल्का भइसक्यो बेबी, ज्वरो हट्यो नि अहिले, अहिले त ज्वरो रहेनछ नि। खुवाइदेऊ औषधि दिउँसोको नि। प्याम्पर्स या न्यापकिन या औषधि देख्न सक्नुहुन्छ, यत्रो छ। भर्खरै खाना खुवाएर चाहिँ यहाँ प्रतीक्षाको मोबाइल ट्याब किन अफ भएर, अफ भएर नै छ त, ट्यापै दिएको भए हुन्थ्यो नि। ट्याब साइडमा राखेर प्रतीक्षा दिदीको बेबी यता हेर्देऊ न बेबी ईशा। अब सन्चो सन्चो नभएपछि यस्तै हो गाइस। अब एकछिन सुत्छिन्, सबजना बिरामी भइएला जस्तो भएको छ। लुगा धुन यति छ भन्ने कुराको साथी छैन कि गाइस, त्यति धेरै छ लुगा धुन चाहिँ। मैले आज आधा चाहिँ धुन्छु, आधा चाहिँ धुँदिनँ। हाम्रो दुइटा खाना खायो बिचरा, नखाऊ नखाऊ। अनि अब चाहिँ हामी खाजा खानुपर्ने हो, खाना खानुपर्ने हुन्छ गाइस। भोकले यति भने 4 बजिसक्यो, अहिलेसम्म खानै खाएको छैन कि। अँ, यति चाहिँ मलाई यति हाल्दै।
यो हेर्न, उसले छोडी इच्छाले खाँदै खाइनन् कि बरु उस गरेर त्यही खानुपर्छ कि है।
सो गाइस अब चाहिँ हामी खाना खान्छौँ। अनि अब चाहिँ बेबीलाई औषधि खुवाउनु पर्ने, अब मिठी खुवाउनु पर्ने हुन्छ, किनकि दिउँसो पनि खुवाउनु पऱ्यो नि त। आफै बिरामी होला जस्तो भइसक्यो गाइज। अब बेबीलाई औषधि नखुवाइ त भएन। अब कति मजाले खान्छ।
खान्छ त्यो त आफै।
मिठी हो, मिठी।
मिठी, अघिको मिठी हो।
अघि खाएको जस्तै।
ए, डाक्टरले खुवाएको बेलामा चाहिँ खाइहाल्ने रहेछ।
खाएको थिएन है।
डाक्टरले त बेबीको हो, नखा, बेबीलाई दे। अँ, बेबीको।
यति खाऊ, यति यति। अनि फिल्म हेर्न जाने, मम्मीसित जाने, मम्मी जाने, मम्मी। ल मम्मी जाने।
बिचरा गाइस, यसरी खुवाउनु पर्यो औषधि। मिठो छ।
मम्मी जाने, मम्मी। मम्मी जाँदैन।
ए, अघि त यही खाइथ्यो कि कसम छ त्यो।
अँ, भाउजू काका। मम्मी जाने। मेरो छोरो नि स्लो भइसक्यो। क्षमा। ल मम्मी जान्नौ? अँ? यति यति मात्र। अनि मम्मी जाने। अहिले बुढालाई औषधि खुवाउन यस्तो गाह्रो छ। मम्मी जाने कि नजाने छोरी? ल यति खाऊ अनि जाने। ल मम्मीले यो खाएपछि इच्छालाई लिएर आऊ भन्नुभयो है। ल पत्ती लाऊ।
म खान्न खान्न।
आ वा।
ऊ त्यत्रो औषधि खुवाउनु कसरी खुवाउने?
कस्तो मिठो। अनि कहाँ सन्चो हुन्छ त छोरो?
अघि त कस्तो मजाले खाइथ्यो कि।
भप्पै खाएको।
अँ।
रोक है, यस्तो गर्ने। अया सरी सरी।
गाइस, यहाँ औषधि यसरी घोलघाल हुँदैछ अझै पनि। यो चाहिँ उसवाला हुँदो रहेछ क्या।
काखमा लिन्छु।
मलाई फेरि यस्तो झोल घरको गन्धै मन पर्दैन कि हो किन।
के भयो?
ट्याब्लेटमा जति नै निल्न सक्छु।
के भयो अरे छोरो?
बिरालो।
बिरालो। कहाँ बिरालो?
ओइ।
मम्मी जानुपर्छ ल। कति ज्ञानी छिन्, मम्मी जानुपर्छ नि त। हामी सन्चो भयो भने त फिल्म हेर्न जाने है पत्तै हिजोको। बेबी धेरै घरमा बसेर बेबीलाई यस्तो ए जान्दिनँ, जान्दिनँ, जान्दिनँ।
प्लिज जाम न।
इस, तैँले भनेर हुन्छ ल मेरो बेबीलाई त प्लिज भन्दो रहेछ अझ।
प्लिज जाम न। प्लिज जाम।
यति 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 यति।
पानीमा हालेर खाइदियो नि।
यति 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 यति, ल यति यति। पानी खाने, पानी लौ त, पानी खाने बेबीले।
गाइज, यसले मलाई सबै सामान समात्न दिएर यो मान्छे।
पानी खाउनु।
यो यहीँ घोलेर खान, कस्तो खालको हो तिमी?
लौ मानी।
त्यो पानी हाल के साँच्चै।
यी हेर।
अनि दे।
यी हेर त पानी।
उसले त पुरा एक्टिङ पारेर दिन्छ यार।
अझै।
ल आमा, दुई गिलास खाने हो।
ल पानी खाऊ नि त। अझै दिनु न, अझै।
त्यस्तो भनेर हुन्न नि इच्छा, कति धेरै औषधि खान ह। इङ्ग्लिस नबोल के।
मम्मी जाने कि नजाने छोरी? ल त्यो गिलास जति। मम्मी जाने हो? ए दबाई खान्न हौ? यो त मिठी हो नि त, यो पा हो पा। पानी हो कि छोरी, खुवाइदेऊ न यति। ओ त्यो के भन्छ अरे, चटपटे खाने? हिमाल, बेबीलाई चप्पत ल्याइदेऊ त। यो खाऊ अनि चप्पत ल्याइदिन्छु यो।
गाइज, बिहान बिहानैले चिसो चिसो खाने भन्दै थियो जुसहरू। हिमाल, याउ याउ।
धोइदिनुपर्छ यो।
यसको त कामै छैन कि।
चप्पत ल्याइदेऊ मेरो छोरोलाई।
ल पानी ल्याइदेऊ।
औषधि लाग्दैन।
उवा गर्न लागिसक्यो।
छ्या, वा, वा, ल, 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 ल।
अझै टिस्यु पेपरले पुछेर फाली कि त्यहीँ हस्पिटलमा त।
ल, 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 अच्छी भयो, ल, अच्छी।
अहिले त सन्चो भयो होइन?
यस्तो चाहिँ अब औषधि के हो र यस्तो?
त खान त।
खोइ अर्को।
ल पानी खाने रे ल।
अर्को खुइ त।
यही हो के?
त्यो त भर्खरै खुवाएको हो नि।
भर्खरै खुवाएको अरे कि गाइज, यो 6 ml को भर्खरै खुवाएको भनेर लगाइदिएँ कि।
मैले खुवाएर त्यहाँभित्र हालेको कि त्यो बट्टा।
यो खोल यसको होइन नि त।
त्यो उ त्यसको हो कि तैँले
पागल जस्तो। गाइज, चाहिँ बिरामी हुँदा धेरै हँसाउँछन् कि।
अर्को पनि थियो है खोलमै औषधि, खै त नि?
खै कतापट्टि पऱ्यो भन्ने कुरा।
गाइज, औषधि खुवाउनु यति गाह्रो छ, देख्नुभयो नि। तपाईँहरूको भुरालाई कसरी खुवाउनुहुन्छ? अघि यहाँ।
हाम्रो बाबाले त हामीलाई हात खुट्टा समातेर खुवाइदिनु हुन्थ्यो।
यो खाने यो पत्तेको हो यो त। तिम्रो त्यो, यो पत्तेको, त्यो मेरो हो क्या, बाँडेको के। बाँड्नु पऱ्यो नि त औषधि, एकजनालाई मात्र भार पार्नु त भएन नि त। कहाँ भार पारेर हुन्छ त नि एकजनालाई मात्र है छोरो। खाने नै होइन नि यो त, पाँचमा। यो त सकेसम्म खाने नै होइन कि बेबी, त फाल्ने हो। यस्तो गर्ने, यस्तै फालिदिने।
रोक एकछिन, त्यो अर्को औषधि खुवाउनु, त्यो खुवाउनु हुन्न क्या। 2 मिनट ग्याप। जुस खान्छौ? अँ।
ल मम्मीलाई फोन गरिदिन्छु, जुस ल्याइदिनु भन है त। हो सर, मम्मीलाई फोन गरिदिन्छु, औषधि खाऊ है त। हस् भन्छु भाइ।
ए मुना कट्टुको तुना।
छिटो आऊ मेरो मामु भन्नु भाइ।
लौ क्यारे के तैँले?
के गरेको र? हँ? देखियो र?
अँ, पुरा देखाएर लक खोलिदिरहेछु।
के हुन्छ र?
मेरो माल बाइचान्स हरायो भने?
हरायो भने लक त्यही हो, सजिलो भयो। खै नि औषधि?
यहाँ छ कि।
कहाँ?
गाइज, हाम्रो मम्मी चाहिँ बेसरी आत्तिनुहुन्छ यस्तो बच्चा बिरामी भयो भने चाहिँ।
त्यही भएर मैले गाइज फोनै गरेको छैन। ए भयो, ल भयो।
ए मुना कट्टुको तुना, फोन उठाउ बेसरी।
ए मुना कट्टुको तुना नकोलते छाली।
मेनी इच्छा बेबी पत्तेको यो पत्तेको।
मैले के को खाने होला?
यसको दिमाग ठिक ठाउँमा छैन बेबी, त्यही भएर पत्ते दिदीलाई औषधि खुवाउनु पर्छ।
म समात्दिनँ नि, मेरो दिमाग ठिक ठाउँमा छैन।
समात न छिटो, जति बेला जे पनि हुनसक्छ यहाँ आक्रमण हुन। नै नै नै, पत्ते दिदीलाई खुवाइदिने है, पत्ते दिदीलाई। अँ पत्ते दिदी आएको खान्न, कार्टुन हेर्छौ? मम्मीले फोनै उठाउनु।
ल यस्तो गरेको बेलामा घट्टा हालिदिनु पर्छ क्या।
सक्यो भने दबाई खान्नौ? मिठी खान्छौ कि नै नि चक्लेट?
ल यहाँ ल्याउ त, मम्मीलाई फोन गरिदिन्छु फेरि एकचोटि।
यति खाऊ यति, मम्मी जाने ल। हिमाल चटपटे ल्याऊ, चटपट खाने, जुस खाने।
यामा।
कति पैसा देऊ त बेबीको हातमा जुस खानलाई? 10 रुपियाँ होइन।
गाई त्यस्तो गाह्रो छ।
यो खाऊ अनि जुस खान जाने। ल म खान्छु नि त, म नखाने। अब तिमी यत्रो गर्दा नि खान्नौ? खाँदै खान्नौ? यति पनि खान्नौ? चटपटी खाने, जुस खाने, मोमो खाने,
म पनि नाक लागेको छ।
भात खाने, बुबु खाने, चटपट र जुस मात्र खाने रे।
ल्याएर दियो फेरि खाने होइन।
ल्याएर दियो भने जुस चाहिँ ल्याइदिनु पर्ला, फ्रेस जुस। यो खानु त, म जुस ल्याइदिन्छु। गाइज औषधि चाहिँ हामीले जसोतसो पुरै खुवाएँ। हेर्नु न मम्मी मम्मी भन्दै रोइची औषधि खानु कसले भन्दै। ल हेर मोबिल हेर, ल ट्याप दिएर चाहिँ एकैछिन भुलाएको छौँ। सो हाम्रो एल्लु पनि स्कुलबाट चाहिँ आइसक्नुभयो। एलेक्स टोइलेट गए, यहाँ आउनुहोस् न प्लिज। सर चाहिँ स्कुलबाट आइसक्नुभयो। हात धोएर आयो के हो? किन त नि? यता आऊ त। कस्तो भयो आजको दिन?
कसले औषधि खुवाइदिएको हाम्रो इच्छाले?
आजको दिन कस्तो भयो? रमाइलो भयो?
यसले हो? हो हो
पढ्यौ? धेरै पढ्यौ?
देखिस्
भाग्य हुनेलाई जताबाट पनि छ कि गाइस, भाग्य नहुनेलाई कता। भुइँमा एलेक्सले डेरी मिल्क पायो है एलेक्स। बेबीलाई हेरेर त जी भएर कति धेरै औषधि ल्याइछ।
ल भयो यसले हो। जति बेला पनि औषधि खुवाइदियो खुवाइदियो अर्काको बेबीलाई त्यस्तो त कडा हुन्छ, यहाँ पस्छ है, हान्दैन ननसेन्स। नर भयो, हाँसे हाँसे खालि अर्काको दुःखमा नर। फेरि भरे तिमीलाई चाहिने भाउजू हो नि त।
अहिले एकचोटि सुत्दिनु र उठ्नु भने भाउजू भाउजू गर्छिन्, अरू त के भनौँ न, भाउजू भाउजू गर्छिन्।
चुप चुप चुप,
ल खोला नि त खाइहालौँ। एलेक्स ड्रेस चेन्ज गरौँ अब।
आउन मिलेर मिलेर के
त्यस्तै हो कि अब एलेक्स कोही पनि मिल्ने नै होइन कि, खानेकुरा पाएपछि मिल्न सिल्न हुँदैन। अनि सन्तोष चाहिँ त्यही गाडीको कामले थोरै कामले गर्दा बाहिर बस्नुभयो। सो मैले चाहिँ तपाईँहरूलाई रजनी मम्मीहरूको रियाक्सन देखाउँछु भने थिएँ। रजनी मम्मी चाहिँ फोनहरू उठाउनु भएन, गाउँमा हुनुहुन्छ, कति बेला डाटा चल्छ कति बेला डाटा चल्दैन नि त, अनि त्यही भएर पनि अलिकति झ्याउ हुन्छ, त्यही भएर पनि। अब जानुभयो क्या?
होइन।
ए दाइ जानुभयो दाइ? सोध त जानुभयो होला। 3:40को फ्लाइट भन्नुभयो थियो, 4 5 बज्न लागिसक्यो। सो गाइज अनि अबको केही दिनमा रन्जिता आएर ओ my God मुस्कान पासाको मुस्कान। ल लुगा फेर, निन्द्राले यस्तो लट्ठ बनाएको हो गाइज, अब सुत्यो भने राति पनि उठ्दिनँ होला जस्तै बनाएको, तर त्यसो गर्दा भएन, काम छ काम छ काम छ भनेर उठ्यो, आफै बिरामी होला जस्तो भइसक्यो। बिरामी भयो भने अर्को तनाव हुन्छ फेरि अर्कोतिर। झन् प्रतीक्षा छिर बिहान उठेर पनि गर्छे। मलाई सन्चो नहुँदा फेरि मैले यसलाई उठाउँदिनँ नि त, फेरि मैले कहिले पनि यसलाई उठाउँदिनँ। म सन्चो फिट एन्ड मैले बिरामी त हो, बिरामी नै हुने त कहिले नि
म बिरामी भएको कहिले देखेस् र? अहिलेसम्म बिरामी भएको देखेस्? लित्राम्मै लाएर सुतेको कहिले देखेस्?
देखेँ हो। हामी मुस्ताङ कि मर्दै गएर कहाँबाट आएपछि त लातङ्गै भएर सुतेको थिएँ छैन,
त्यति बेला त म घरै सुतेको छैन।
जहाँ भएर सुत्न त सुत्ने के, यो बिरामी हुनलाई त यहीँ आएर सुत्नु पर्दो रहेछ गाइजी। भगवान् घर आएर सुतेर बिरामी हुँदिनँ रे यो।
यहीँ आएर सुतेपछि बल्ल बिरामी हुन्छ रे। सो गाइज, यसपछि चाहिँ मैले हिजो राति इच्छालाई कस्तो भएको थियो भनेर चाहिँ मैले थोरै क्लिप गरेको थिएँ, त्यो क्लिप जोडिदिनेछु। सो सबैजनाले हेरिदिनु होला।
गाइज, हाम्रो बेबीलाई देख्न सक्नुहुन्छ, छोरो चाहिँ त्यहाँ मजाले सुतेको छ कि बेबी चाहिँ यहाँ सुतेकी नै छैन। अहिले चाहिँ यहाँ रातिको देख्न सक्नुहुन्छ 2 बजेर 10 मिनट गइसक्यो। पर्दा यता जागा राम्ची, म यता जागा राम्छु। आज चाहिँ बेबीले चाहिँ बिहान उठ्यो, रेडी गरेर एकैछिन हिँड्दा नि हिँड्दैन के, रेडी गर्यो, रेडी गरेर स्कुल पठाएको, खाजासाजा खुवाएर स्कुल पठाएको मान्छे स्कुलबाट आएपछि पनि आइन्, दुध खाइन्, खाजा खाइन्, अनि मोबाइल दियो एकछिन, अनि मोबाइल जहाँ हेरिथिन् त्यहीँ सुतिथिन् आनन्दले। अनि हामी एकछिन पसल गयौँ। पसल गएर आएपछि कहीँ गएको पनि होइन, केही पनि होइन है। हामीले लुगाहरू पट्याउँदा हामीसँगै बसिन्। त्यसपछि एकछिन हामी फिल्महरू हेर्न जाऊँ न त भनेर गएको, बट टिकट काउन्टरहरू सबै बन्द रहेछ। अनि गाडीमा गयौँ, गाडीमा फर्क्यौँ न, एकछिन हिँडेको हो गाइस। तर हेर्नु न, रातभरि यसरी शरीरै फालेर खुट्टा दुख्यो, खुट्टा दुख्यो, खुट्टा दुख्यो भनेर चाहिँ बेबी सुतेकी नै छैनन्। अघि नै पनि एकैछिन चाहिँ खुट्टा दुख्यो भनेर आत्तिथिन्। अनि हामीले चाहिँ आगो सागो बाल्यौँ, तेल लगाइदियौँ, त्यसपछि भनिन् नि नै। त्यसपछि एकछिन गाडीमा गएको थियौँ, त्यति बेला चाहिँ केही पनि भनिनन्। यस्तो यस्तो अहिले चाहिँ सुत्छिन्, एकछिन सुत्छिन्, अनि निन्द्रामा मम्मी मम्मी भन्दै रुन्छिन्, अनि निन्द्रामा बुबु खाने भनिरहेछिन्। म चाहिँ गएर ततार लिएर आएँ, अनि फेरि पछि यहाँलाई त्यो खान्न खान्न भन्छिन्।
एउटा काम गर्न, बत्ती निभाएर एकछिन हिटर लाग्छ नि।
तातेर आफै रन रन भइन्।
चिसो भयो भने
ओढ्नी त फालिदिइन्। यो चाहिँ हेर्नु नि, त्यहाँ नसुतेर कस्तो लट्ठ भइसक्यो बेबीको आँखा पनि। क्या नि मान्दिनन्, सुत न बेबी भन्यो भने पनि मान्दिनन्। एलेक्स ऊ त तिन बुस परिसक्यो, ऊ त उसलाई केही टेन्सन छैन, मतलब छैन। यिनी चाहिँ यसरी दुइटा खुट्टा देख्न सक्नुहुन्छ यसरी। हामी त मेन सुत्दा अति गाह्रो भएर के गर्मी महिनामा फालेर सुत्थ्यौँ नि, त्यस्तै बनायो यिनलाई पनि। गाह्रो बनाएको छ गाइस। तपाईँहरू हिँड्न त यिनी कहीँ पनि हिँडेको छैन नि, यदि यस्तो केही कारणले हुन्छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। ऊ फेरि सुरु भयो, अब ढ्याङ ढ्याङ र ढुङढुङ गर्न सुरु भयो। हामीलाई सुत भनेकै छैन कि दिउँसभरि पानी आउँदैन गाइस, ओसार्न जानुपर्छ। अहिले राति यसरी पानी आछ, हिमालय र दिनेशले पानी भरिरहेको छन् यति राति पनि। मैले अघि दुई बाल्टी ओसारेको, उनीहरू चुप लाएर बस्थे, पछि त दिनेशले ओसारेका थिएन। पानी ओसारिरहेको छौँ गाइस। अब राति भयो, पानी आहा यही बेलामा बेबीले एकछिन यसो खुसुक्क निस्केर बाहिर गयो भने भाउजू भन्दै रुन्छिन्, त्यसरी हेरेर बस्छिन्। अब के हान्ने, हेरेर बस्छस् बेबी, निद्रा लागेन?
अहिले त लागेन।
मलाई अघि निद्रा लाग्ला लाग्ला यस्तो झुपु झुपु बनाएको थियो, यिनले दुध खान्छु भनेर उठेर। के भयो बेबी, को भयो? मम्मी जाने भन्छन् अहिले। खुट्टा दुख्यो भन्छन्, मम्मी जाने भन्छन्। गाइस, निर्णाले टिल पाल्यो एलिसलाई। भोलि बिहानै उठेर रेडी गर्नुपर्छ। 9:10मा गाडी आउँछ। कति बजी उठेर, कति बजे खाजा गराएर, कति बजे यसको टिफिन रेडी गरेर, कति बजे पठाउने, यस्तो गाह्रो छ दुई दुईवटा घोडा लिएर बस्न, देख्न सक्नुहुन्छ। पहिलोचोटि इच्छालाई हिजोसम्म त केही नै भएको थिएन है। हिजोसम्म त एकचोटि मम्मी नै भनिनन्। ट्याक्क बिहान स्कुल पठायो, स्कुल जान्थिन्, आउँथिन्, अनि आएपछि खाजा खाएर सुत्थिन्। एकछिन उठेर खेल्थिन्। मैले एलेक्सलाई होमवर्क गराउँदा आफू पनि एकछिन पढे जस्तो गर्थेँ, फेरि पछि सुतिहाल्थिन् के, 11, 11:30 बजे सुतिहाल्थिन्। आजै यस्तो दुवा देखिन् र हिजो र अस्ति त आज 3 दिन भएन मम्मी गएको। हिजो र अस्तिको रात त केही पनि गरेन। आजको रात चाहिँ गाइस 2:30 हुन लाग्यो, 2:10 अघि नै भइसक्यो। अब कति बेला सुत्छिन् यिनी, अब यिनलाई कति बेला सुताएर हामी सुत्ने हो गाइस। अब यिनी कति बेला चाहिँ यिनीको निन्द्राले बोलाउँछ यिनलाई। सुत हस्, अब लाइट चाहिँ अफ गरिदिनुपर्छ गाइस।
त्यही भनेको।